न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, सरकार बनेको महिना दिन पनि नपुग्दै सरकारको आलोचना गर्नु त्यति उपयुक्त नहोला, तर केही कुरा चाहिँ भन्नै पर्नेछ। प्रधानमन्त्री बालेन शाह क्याबिनेटका केही मन्त्री बदनाम छन्, केही गुमनाम छन्। प्रधानमन्त्री बालेन शाहको वेगसँग विभागीय मन्त्रीहरूको लय मिलेको छैन। बालेनको वेग र सरकारका 100 दिने महत्वाकांक्षी निर्णय अनुसार आआफ्ना विभागका मन्त्रीहरूले रफ्तार लिन नसक्दा त्यसको असर सरकारको क्याबिनेटसम्मै परिरहेको छ भने आशा गरेका मन्त्रीहरू नै कतै सिंहदरबारको भिडमा हराउने त होइनन् भन्ने प्रश्न उब्जिएको छ। एकै झड्कामा मुलुकको प्रधानमन्त्री बन्ने हैसियतमा पुगेका बालेन शाहकै कारण झन्डै 2/3 जनमत आयो। यही अवसरमा नेपाली जनताले जिन्दगीमा नामै नसुनेका पात्रले पनि मन्त्री बन्ने अवसर पाए, तर पाएको यो स्वर्णिम अवसरलाई सदुपयोग गरेर जनताको मन जित्ने काम गर्नुपर्ने मन्त्रीहरू नै कोही बदनाम त कोही गुमनाम छन्। मन्त्री बन्नुभन्दा अगाडि नचिनिएका पात्र मन्त्रीको शपथ खाएपछि कण्ठ गरेको नाम समेत महिना दिन नपुग्दै बिर्सनीय अवस्था बनेको छ। अहिले प्रधानमन्त्री बालेन शाह सूचना लिक नगरौँ भन्छन्, तर उनको भनाइलाई अवज्ञा गर्दै मन्त्री र सचिवहरूबाटै क्याबिनेट र मन्त्रालयभित्रका सूचना लिक भइरहेका छन्। यसले पनि सरकारमाथि ब्याकफायर भइरहेको छ। प्रधानमन्त्री शाहले मन्त्रीहरूलाई सार्वजनिक मञ्चहरूमा जान रोकेका छन्, तर बाहिर नगएर मन्त्रीहरू मन्त्रालयमै बसेर काम गरेका उनीहरूले पनि खासै काम देखाउन सकेका छैनन्। अहिले अर्थतन्त्रका विज्ञ पात्र स्वर्णिम वाग्ले अर्थमन्त्री छन्। उनले अवैध रूपमा सिमानामाबाट भित्र्याइने वस्तुमा कडाई गर्न निर्देशन दिए। आर्थिक तथा व्यापारिक राजधानीका रूपमा चिनिने वीरगञ्ज पुगेर विभिन्न भन्सार र राजस्व कार्यालयहरूको अनुगमन गर्दै वस्तुस्थिति बुझेका वाग्लेले भन्सार र बन्दरगाहमा हुने राजस्व सङ्कलन, अनाधिकृत क्रियाकलापको नियन्त्रण र सेवा प्रवाहलाई व्यवस्थित बनाउने विषयमा अनुगमन गर्दै अर्थमन्त्री वाग्लेले राजस्व सङ्कलनका क्रममा व्यवसायी र सेवाग्राहीहरूलाई धाक धम्की दिने वा अनावश्यक तनाव दिने कार्य नगर्न कडा निर्देशन दिए। तर कडाई गर्ने नाउँमा 100 रुपैयाँ भन्दा बढीको सामान ल्याउनेहरूको सामान जफत गर्ने र उल्टै रोक लगाएपछि सरकारकै आलोचना भएको छ। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताले पनि वीर अस्पताल र शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको छड्के अनुगमन गरिन्। अस्पतालले प्रवाह गर्ने सेवाको वास्तविक अवस्था र सर्वसाधारणले भोग्नु परेका शास्तिबारे जानकारी लिन पूर्व जानकारी बिनै नै अस्पताल पुगेकी मन्त्री मेहताले स्वास्थ्य सेवालाई तत्काल डिजिटल प्रणालीमा लैजान प्रशासनलाई निर्देशन दिइन्। तर अस्पतालमा 2 दिन सरकारी बिदा दिने नीतिले सेवाग्राहीले पहिले भन्दा पनि बढी समस्या भोग्नु परेको छ। वीर अस्पताल, टिचिङ अस्पताल, सिभिल अस्पताल जस्ता सरकारी अस्पतालमा अहिले बिरामीको चाप र लाइन थेकी नसक्नु छ। यिनै समसामयिक विषयमा तयार पारिएको टेलिफोन संवाद अबको क्रममा। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको यो 3 वर्षमा जुन बेला स्थापनाको बेला 21 सदस्य केन्द्रीय समिति बनाएर टुँडिखेलमा भाषण गर्दा नि खाली कुर्सी हुन्थे, अहिले तिनै कुर्सीहरू चाहिँ सिंहदरबारका मन्त्रालय र संसदका सिटहरू सबै भरिभराउ छन्। नेतृत्व तहमै राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरू छन्। अब जुन हिसाबले जनताले एउटा दायित्व बोकाएर पठाएका छन् त्यो अनुसारको भूमिका निर्वाह गर्न उनीहरूको काँधमा आइसकेको जिम्मेवारी पुरा गर्नको लागि अब के के गर्नु पर्ला?
अब सुन्नु न, सबभन्दा पहिला चाहिँ काम उहाँहरूले के गर्नुपर्छ भनेर अहिलेसम्म उहाँहरू चुक्नु भएको विषय होइन, मैले सुझाव दिन चाहन्छु।
हो।
अब मान्छे जन्मिँदाखेरि विज्ञ पनि हुँदैन, ज्ञानी पनि हुँदैन, उसलाई आइडिया पनि हुँदैन। अब उहाँहरू त झन् एकदमै 25-30 वर्षको युवाहरू हुनुहुन्छ होइन।
हो।
अब जस्तै उदाहरणको लागि 15-20 वर्षदेखि काम गरिरहेको विभिन्न सेक्टरमा काम गरिरहेको अनुभवी मान्छेहरू, एक्सपर्टहरू, सम्बन्धित विषयको विज्ञहरूको टिम बनाउनुपर्छ उहाँहरूले।
हो।
होइन, उहाँहरूसँग त आइडिया छैन नि त, उहाँसँग के छ?
छैन, जोस मात्रै छ,
जोस छ, जोस मात्रै छ, होस पनि छैन। अनि जनताको म्यान्डेट त छ, तर त्यसलाई चाहिँ व्यवहारमा ढाल्नको लागि सबभन्दा पहिला उहाँहरूले एउटा चाहिँ यसलाई थिङ्क ट्याङ्क पनि भनिन्छ, विश्वभरि अरूतिर चलेको प्रचलनमा चाइनिज चीनमा पनि चिनको सरकारले 2500 3000 थिङ्क ट्याङ्कहरू खोलेको छ, इन्डियाले पनि राखेको छ, अमेरिका युरोप जहाँसुकै चल्ने प्र्याक्टिस हो।
हो
सबभन्दा पहिलो काम उहाँहरूले आफ्नो मन्त्रालय अन्तर्गतको मन्त्रालयका मन्त्रीहरूलाई सपोर्ट गर्नको लागि मतलब त्यसका विषयको विशेषज्ञहरू चाहिन्छ। जस्तै उदाहरणको लागि स्वास्थ्य मन्त्रालयमा उहाँहरूले चाहिँ रिफर्म गर्नु पर्यो भने स्वास्थ्य मन्त्रालयमा पनि फेरि कस्तो भन्दाखेरि कुनै डाक्टर पढेको, डाक्टर बन्दैमा बिरामी हेरेको पपुलर डाक्टर हुँदैमा उसले मतलब चाहिँ त्यसको कसरी अस्पतालहरूमा सुधार गर्न सक्छ, शिक्षामा कसरी सुधार गर्न सक्छ, मेडिकल कसरी गर्न सक्छ, सक्दैन उसले।
हो।
त्यसमा के गर्नुपर्छ उहाँले भन्दाखेरि जसले 15-20 वर्षदेखि म्यानेजमेन्ट लेभलमा बसेर अस्पतालहरू चलाउनु भएको विज्ञहरू हुनुहुन्छ नेपालमा, त्यो को को हुनुहुन्छ उहाँले पहिला फाइन्ड आउट गर्ने। मैले एउटा उदाहरण दिइरहेको छु यहाँलाई।
हो।
त त्यस्तो खालको विज्ञको टोलीहरू उहाँले बनाइसकेपछि अब भनौँ न अहिले अब म एउटा सानो उदाहरण दिन्छु, दुःखको कुरा। अब अहिलेको सरकारलाई सबैभन्दा पहिलो च्यालेन्ज म स्वास्थ्यको सेक्टरमा तपाईँलाई भनेँ भने सिंहदरबारबाट 1 किलोमिटर परतिर वीर हस्पिटल छ, अनि 1.5 किलोमिटर वरतिर नागरिक अस्पताल छ, अलिक पर 3 किलोमिटर परतिर टिचिङ अस्पताल छ होइन, अनि पाटन अस्पताल 2-3 किलोमिटर पर छ। यी 3-4वटा सरकारी अस्पतालमा तपाईँ जानुभयो अहिले भने तपाईँ त्यहाँ एकछिन बस्न पनि सक्नुहुन्न, टोयलेट बनाएर त्यस्तै फोहोर छ, औषधि तपाईँले अस्पतालमा पाउनुहुन्न। अनि त्यहाँबाट तपाईँले एउटा मतलब चाहिँ किडनीको अथवा मतलब चाहिँ गल ब्लाडरमा भन्छ पित्तथैलीमा एउटा ढुङ्गा निकाल्नु पर्यो भने तपाईँले 5-6 महिनाको डेट दिन्छ, 6 महिनापछि आइज भन्छ। एउटा भिडियो एक्सरे गर्नु पर्यो भने एक हप्तापछि आइज भन्छ।
हो हो।
अनि
त्यो पुरानो जुन थियो अहिले पनि त्यो निरन्तर छ।
अहिले पनि त्यही छ होइन, त्यही छ। तर उहाँले आजको भोलि सुधार गर्नुहुन्छ भने होइन। मैले के सुझाव दिन खोजेँ समग्रमा तपाईँको मिडिया मार्फत भन्दा, अब त्यो खालको आइडिया न अहिले स्वास्थ्य मन्त्रीसँग छ न अहिले प्रधानमन्त्रीसँग छ, जन्मिँदै त्यो आइडिया त उसँग हुँदैन। अब नेतृत्व त के भने अब नेतृत्वसँग चाहिँ के हुनुपर्छ भन्दाखेरि त्यो परिवर्तन गर्ने उसँग हिम्मत हुनुपर्छ। तर त्यो परिवर्तन के के गर्ने त? जस्तै उदाहरणको लागि वीर हस्पिटललाई आजको भोलि मतलब चाहिँ गरिब जनताले निःशुल्कमा सरकारी अस्पताल 4-5वटा जुन काठमाडौँभित्रका अस्पतालहरूको सरसफाइको विषय होला, फार्मेसीलाई व्यवस्थापन गर्ने विषय होला, ल्याब सबै मतलब चाहिँ के छ भने बाहिर रिफर हुन्छ होइन, एउटा पनि मतलब चाहिँ भित्र ल्याबमा चाहिँ मतलब टेस्टहरू हुँदैन।
हो।
ल्याबको अहिले दियो भने 3 दिनपछि रिपोर्ट आउँछ, एउटा सुगरको टेस्ट गर्नु पर्ने 3 दिनपछि रिपोर्ट आउँछ, त्यो के काम पर्यो, मान्छे मरिसक्छ। त आम रूपमा यो सुशासन भन्नुहोस् न, एउटा मैले उदाहरण दिएको, अस्पतालभित्रको सुशासन सुधार गर्नुको लागि कसलाई थाहा छ त?
यस्ता हरेक क्षेत्रमा छन्, हरेक मन्त्रालय अन्तर्गतका हरेक कार्यालयहरूमा छन्।
हरेक क्षेत्रमा त्यसको ज्ञान कसलाई थाहा छ त भन्दा जसले अस्पतालमा बसेर प्रशासन चलाइरहनु भएको हुन्छ, त्यो डाक्टर पढेको हुनसक्छ, त्यो कमर्स पढेको हुनसक्छ, त्यो शिक्षा पढेको हुनसक्छ, को छ हामीलाई उहाँहरूले सरकारले चाह्यो भने त एक दिनमा लिस्ट निकाल्न सक्छ। त्यस्ता मान्छेहरूको विज्ञहरूको टिम बनाएर स्वास्थ्य मन्त्रीलाई दिनु पर्यो कि, अनि त्यसको टिमको आधारमा स्वास्थ्य मन्त्रीले काम गर्नु पर्यो, अनि त्यसले रिफर्म गरिसकेपछि परिणाम निस्किन सक्छ, अनि सरकारले त्यसको सुपरभिजन गर्ने, मोनिटरिङ गर्ने। त्यस्तै कुरा शिक्षामा गर्ने होइन, शिक्षाको सुधारहरूको लागि शिक्षाका एक्सपर्टहरू राखेर थिङ्क ट्याङ्क।
हो।
हिजो के भयो, हिजो पुराना पार्टीहरूले के गर्यो भन्दाखेरि विद्वानहरूलाई, एक्सपर्टहरूलाई, जान्ने गुन्ने मान्छेहरूलाई, अनुभवलाई जहिले पनि पाखा लगाए। त्यो भइसकेपछि देश पनि बनेन र उनीहरूले आफूलाई मतलब चाहिँ के छ भने जान्ने मान्छेहरूको उसमा राख्यो भने आफू छायामा पर्छ भन्ने सोच पनि हिजोको पुरानो पार्टीहरूमा देखियो। र मन्त्रालय चलाउँदाखेरि आफ्नै छोरी, आफ्नै बुहारी, आफ्नै भतिजो होइन, आफ्नै मामा फुपू चेला राखेर चलाए भनेपछि त्यो ज्ञानलाई पुरै मतलब चाहिँ कुनै ढोका बन्द गरे। त्यस कारण अहिलेको सरकारले पनि त्यो पहल कदमी सुरु गरेको छैन। अहिले म के देख्छु, स्वास्थ्य मन्त्री स्टन्टबाजी गर्दै अस्पताल घुमिरहेको देख्छु, गृहमन्त्री।
तर तिनै हस्पिटलहरू नै सुधार्न सक्नु भएको छैन उहाँले।
त्यही त सबभन्दा पहिलो च्यालेन्ज त म के भन्छु भने हाम्रो प्रधानमन्त्रीलाई पहिलो काठमाडौँका 4-5 वटा सरकारी अस्पताल सुधार गरेर आजको भोलि अपरेसन हुने, सरकारी अस्पतालमा औषधि किन्न पाइने, सरकारी अस्पतालमा आजको अहिलेको मतलब गएको 2 घन्टापछि भिडियो एक्सरे भएर अहिले रिजल्ट आउने, आज सिटी स्क्यान गरेको बिरामीको आजै मतलब रिपोर्ट आउने होइन। र यो इमर्जेन्सीमा 2 देखि 3 घन्टा उहाँ भित्रमा उपचार गरेर कि त फर्किनु पऱ्यो घर जाने घर, न भर्ना गर्नु पर्ने भर्ना गर्नुपर्ने, र सम्पूर्ण चिजहरू सरकारको अस्पतालमा 100% फ्री भएर उहाँहरूले यो काम त जस्तो भन्नुहोस् न एउटा अनुभवी एउटा एक्सपर्ट मान्छेको आइडिया लिएर गर्ने हो भने 2 4 4 5 महिना 6 महिनामा गर्न सकिने कुरा छ। त उहाँहरूले त्यो
त्यो त अस्पताल प्रशासनलाई नै, अस्पताल प्रशासनले नै त्यो काम गर्न सक्ने कामलाई चाहिँ अब सरकारबाट पनि गर्न नसक्दाखेरि चाहिँ दुःखको कुरा छ।
हो दुःखको कुरा छ। मैले के कुरा जोडिरहेको छु यहाँलाई भन्दाखेरि अब उहाँहरूले गर्ने के भने हरेक मन्त्रीलाई ब्याकअपमा सपोर्ट गर्नको लागि यस्तो खालको ज्ञान भएको विज्ञहरूको होइन र एउटा मतलब चाहिँ एक्सपर्टहरूको टिम चाहियो। जस्तै तपाईँ गृहमन्त्रीकै ताल हेर्नुहोस् न, एकदम केटाकेटी हिसाबले स्टन्टबाजी गर्ने, अब मान्छे पक्रेछ भोलिपल्ट छुट्छ, अध्ययन गरेको छैन, आज के भन्नुहुन्छ म कानुन अध्ययन, गृहमन्त्रीले कानुन अध्ययन गरेर पनि होइन, त उहाँले कानुनका एक्सपर्टहरू राखेर ब्याकमा त्यसको चाहिँ मतलब परिणामहरू के हुनसक्छ भन्ने कुरा अध्ययन गरेको भए त आज यो परिणाम
हो। भोलि मैले यो मान्छेलाई पक्राउ गर्दै गर्दाखेरि कति समय लामो जान सक्छ, यो मुद्दाको चाहिँ इम्प्याक्ट के पर्छ भन्ने कुरा।
हो, आज यो परिणाम आउँदैन थियो नि त। आज तपाईँको दिपक खड्का भर्खर छुट्नुभयो, सर्वोच्चले भनि नै दियो तपाईँहरूले मतलब भनेपछि के देखियो भन्दाखेरि सर्वोच्चको ऊ हेर्दाखेरि त प्रतिशोध साध्ने हिसाबले मान्छेलाई रिसको आवेगको भरमा सरकारले चाहिँ काम गर्छ भने त फेरि यसको साइकल भोलि दोहोरिन्छ र भोलि सत्तामा उहाँहरू रहनुहुन्छ भन्ने छैन, उहाँहरू सत्तामा नरहेको दिन फेरि उहाँमाथि अर्को प्रतिशोध साधिन्छ र नेपाल फेरि तपाईँको पाकिस्तानी मोडलमा जान सक्छ।
हो। हो।
त्यसैले गर्दा तपाईँले के गर्नुपर्छ यो सरकारले भन्ने जुन कुरा राख्नु, मैले भनेको सरकारले चुकेको कुरा सबभन्दा पहिला एउटा थिङ्क ट्याङ्क अथवा सल्लाहकार जसको ज्ञान छ त्यो विषयको, त्यो पनि छानेर ती विषयका मान्छेहरू, अब उदाहरणको लागि स्वास्थ्यमा कोही मान्छे छान्नु पर्यो भने उहाँहरूले सबभन्दा बढी मतलब चाहिँ के अरे चाहिँ सर्जरी गर्न सक्ने फेमस डाक्टर को छ नेपालको, त्यसलाई छान्नु होला। अर्को मुटुको सबभन्दा ठुलो डाक्टर को छ त्यसलाई छान्नु होला, नसाको को छ, त्यस्तो छानेर त्यस्तो खालको प्राविधिक मान्छेहरूले प्रशासनको कामहरू, अस्पतालको सुशासनको विषयमा उहाँसँग कुनै ज्ञान छैन, यो कुरा मैले ठोक्का साथ भन्छु।
हो हो
त्यसैले गर्दाखेरि जसले अहिले चाहे त्यो प्राइभेटमा होस् चाहे त्यो सरकारीमा होस्, जसले प्रशासनमा बसेर काम गर्नुभएको छ उहाँहरूसँग त्यो ज्ञान छ, त्यस्ता मान्छेहरूको टिम बनाउनु पर्यो कि। त्यस्तै गरेर तपाईँको प्रहरीमा त्यही कुरा हुन्छ, शिक्षामा त्यही कुरा हुन्छ, स्वास्थ्यमा त्यही कुरा हुन्छ, परराष्ट्रमा त्यही कुरा हुन्छ। अहिले हेर्नु न, उहाँले एउटा परराष्ट्रमा निकाल्नु भएको 18 बुँदे निकाल्नु भएको छ, जुन मतलब चाहिँ प्रतिज्ञा पत्र घोषणा नेसनल कमिटमेन्ट पेपर, त्यसमा नेपाललाई बफर जोन भन्नुभएको छ। के हो बफर जोन भनेको थाहा बुझ्नु भएको छ उहाँहरूले?
हो, नेपाल बफर जोन हो त?
त्यो कति मतलब चाहिँ एकदम इमेच्योर केटाकेटी कुरा हो एउटा राष्ट्रले। मतलब बफर जोन भनेको त कुनै पनि दुईटा देशलाई बिचमा त्यसले मतलब चाहिँ त्यो दुईटा देशले प्रयोग गर्ने र संरक्षणको लागि होइन, हामीले मतलब चाहिँ प्रयोग भएको एउटा चाहिँ देश बुझिन्छ। त्यो भनेको हामी चाहिँ मतलब स्वतन्त्र छैनौँ, नेपाल स्वतन्त्र छैन र स्वतन्त्र नभएको देश चाहिँ अब यसलाई हामी स्वतन्त्र बनाउँछौँ भनेर अनि गतिशील ब्रिजको रूपमा, पुलको रूपमा विकास गर्छौँ भनेर उहाँहरूले लेख्नु भएको छ। भनेपछि उहाँहरूको के देखिन्छ भन्दाखेरि आफूभित्र ठुलो अहम, घमण्ड, जनताले दिएको मतलाई त्यो ढङ्गबाट प्रयोग गर्न उहाँहरूले मिल्दैन। त्यस कारण उहाँहरूले विदेशी मतलब विषयको, अन्तर्राष्ट्रिय विषयको कुरा गर्दा अन्तर्राष्ट्रिय विषयको विशेषज्ञ ज्ञान भएको एक्सपर्टहरूको टिम राखेर त्यो हामी यो पार्टीको त्यो पार्टीको नबनाउँ अब देश बनाउने विषयमा होइन, जसले पनि मतलब चाहिँ उ गर्न सक्छ।
हो।
उदाहरणको लागि म 15-20 वर्ष शिक्षा र स्वास्थ्यमा लागेको छु, म 15-20 वर्ष शिक्षा र स्वास्थ्यमा लागेको मान्छे, मैले केही कुराहरू कन्ट्रिब्युट गर्न सक्छु भने उहाँहरूले हामीलाई बोलाउनु पर्यो, हामी त्यसको लागि चाहिँ हामी योगदान दिन सकिन्छ, हामी गर्न सकिन्छ नि।
अब अहिले जुन हो तपाईँले जुन हिसाबमा केही योगदान दिन सकिन्छ नि त, देशका लागि केही योगदान दिन सकिन्छ।
अब त्यत्तिकै मन्त्रीहरूलाई छोडिदिएको छ, सचिवहरूलाई तपाईँहरू नबोल्नु होला, मन्त्री जान्ने छन्, तपाईँहरूले मन्त्री अराएको गर्नुहोस् भनेको छ प्रधानमन्त्रीको पहिलो मिटिङमा, त्यसो भनेर हुँदैन नि होइन। त्यसैले गर्दाखेरि हामीले अनुभवलाई मान्नुपर्छ, ज्ञानलाई मान्नुपर्छ र इमिडिएटली थिङ्क ट्याङ्कको कन्सेप्टमा गएर सबै मन्त्रालयमा मतलब चाहिँ एडभाइजरी बोर्ड उहाँहरूले चाहिँ राम्रा मान्छेहरूको बनाइदिनु पर्यो।
तर अब यो अहिले हो प्रधानमन्त्रीले मन्त्रीहरू जान्ने छन्, अब मन्त्रीहरूलाई होइन ले अराएको काम चाहिँ सचिवहरूले गर्नु, मन्त्रीहरूलाई नसिकाउनु भनिरहँदाखेरि अब रासोपाभित्र पनि अहिले भइराखेका मान्छेहरूभन्दा नाम चलेका पनि र काम पनि केही गरेर उदाहरणीय बनेका मान्छेहरू पनि थिए यसअघि, र ती मान्छेहरू अहिले पनि सांसद छन्।
हजुर
ती मान्छेहरूलाई चाहिँ पाखा किन लगाइयो यसपालि?
हजुर, होइन यस्तो छ कि यसमा के देखियो तपाईँले, हामीले के हेर्नुपर्छ भन्दाखेरि यसभित्र पनि के अरे दुईटा गुट देखियो होइन। एउटा गुटमा चाहिँ मतलब रवि लामिछानेले नेतृत्व गर्नुभयो, अर्को गुट चाहिँ बालेन शाहले नेतृत्व गर्नुभयो र बालेन शाहको गुटमा चाहिँ मेजोरिटी धेरै मान्छेहरू बालेन शाहको गुटबाट मन्त्रीमण्डलमा राखिएको देखिन्छ।
हो।
त्यसको मतलब चाहिँ के छ भने बालेन शाहको गुट चाहिँ हाबी भएको, रवि लामिछानेको गुट चाहिँ कमजोर भएको देखिन्छ। र अब यसको ताजा प्रमाण त अमेरिकाको संसदको एउटा रिसर्च सेन्टरले पनि भर्खरै रिसर्च गरेको परिणाम पनि अस्ति आउट गरिदियो होइन। यो दुईटाहरूको सम्बन्ध भनेको चाहिँ बाध्यात्मक सम्बन्ध हो, यो कुनै सैद्धान्तिक सम्बन्ध पनि होइन र यो कुनै पनि बेला यो टुट्न पनि सक्छ भन्ने खालको जुन कुराहरू आइरहेछ र मान्छेले शङ्का पनि गरिरहेछन्, त्यही कुरालाई मलजल भयो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त तपाईँले भनेको प्रश्नको समग्रमा जवाब के हुनसक्छ भन्दाखेरि यो दुई धारमा बाँडिएको छ रासोपा, यो मतलब चाहिँ र के अरे चाहिँ बालेन शाहको इन्ट्री हुने बित्तिकै दुई गुटमा गइरहेको छ र यो फेरि पुराना पार्टीहरूको जस्तै गुट उपगुटमा विभक्त हुन सक्छ कि भन्ने खालको एउटा सम्भावना हामीले बुझ्नुपर्छ।
जस्तो अब त्यस बेलाका चर्चित नामहरू जस्तो अब इन्दिरा राणा मगरलाई चाहिँ अब कुनै मन्त्रालय र यता सभामुख उपसभामुखको पनि कुरा गरिन्थ्यो चर्चामा त्यति बेला। जस्तो अब मनिष झा रासोपाका प्रवक्ता पनि, उसलाई विभिन्न मन्त्री, सञ्चार मन्त्रीदेखि सभामुख अनि त्यसपछि प्रमुख सचेतकदेखि लिएर सबै कुरा भन्दै भन्दै अहिले चाहिँ तपाईँको समितिको सभापति बनाउनेसम्म चाहिँ उनले रोजेकै सभापति चाहिँ नपाइसकेपछि उनी आजको बैठकमा पनि आएनन् होइन। केही अब रासोपाभित्रकै मान्छेहरूले स्ट्याटस, फेसबुक स्ट्याटस लेखेर पनि यो चाहिँ कसैलाई चाहिँ उपरी माथि थुपरी, कसैलाई चाहिँ चप्परी मुनि भन्ने खालको स्ट्याटस पनि आइरहेछ। यो खालको अवस्थाले भोलि चाहिँ जुन रिपोर्ट आउने, अघि तपाईँले भन्नुभयो अमेरिकन एउटा रिपोर्ट, त्यस्तै त्यसलाई चाहिँ साकार पार्ने खालको त हुँदैन।
होइन, त्यो चाहिँ हामीले अहिले नै पनि सोच्नुपर्छ। त्यो हामीले शङ्का गर्ने ठाउँ चाहिँ प्रशस्त छ होइन। किन छ भन्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि जस्तै अब गृहमन्त्री बनाउने सवालमा पनि गृहमन्त्री रवि लामिछाने चाहिँ के अरे हाम्रो डिपी अर्याललाई बनाउन चाहन्थे, एकदम क्लियर कुरा छ।
हो।
तर उनको त्यसमा केही पनि लागेन। अब त्यसमा चाहिँ मतलब गृहमन्त्री चाहिँ सुदन गुरुङ बने। अब सुदन गुरुङ कहाँबाट बने, कसरी बने, के बने भन्ने कुरा विषयवस्तु चर्चा गर्नुभन्दा पनि रासपाले रवि लामिछानेले पार्टी अध्यक्षले चाहेको मान्छे बनेन होइन, हामीले त्यो हेर्नु पर्यो। त्यसपछि उछिटेर गएर सभामुखमा बस्नु पर्यो।
हो।
त्यस्तै तपाईँले अहिले इन्दिरा राणा मगरको कुरा ल्याउनु भयो, अर्को मनिष झाको कुरा ल्याउनु भयो। त्यस कारणले उहाँहरूभित्र अन्तर्द्वन्द्व सुरु भइसक्यो र बालेनको मतलब चाहिँ ग्रुप चाहिँ रासपाभित्र चाहिँ मतलब चाहिँ हाबी भयो र रासपालाई चाहिँ बालेन ग्रुपले हाइज्याक गर्नेतिर गइराखेको छ र रवि लामिछानेलाई चाहिँ एक्लै उठाउने माइनोरिटीमा पार्ने खालको सङ्केतहरू देखा परेको छ भन्ने कुरा चाहिँ योबाट हामीले बुझ्नुपर्छ।
हो। अब जुन अहिले गरेका कामहरूबाट चाहिँ हामीले केही आशा गर्ने ठाउँहरू छ?
होइन, मलाई चाहिँ कस्तो लाग्छ भन्दा एकदम हतारमा जे पाए त्यही होइन, धेरै कुराहरू उहाँहरूले, अब म तपाईँलाई एउटा अर्को पनि भनिदिन्छु, एकदम हास्यास्पद कुरा लाग्छ मलाई। उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि अब नेपाललाई डिजिटलाइज गरिदिने, नेपाल चाहिँ तुरुन्तै 6 महिनामै मतलब चाहिँ डिजिटलाइज हुन्छ, यो हुन्छ त्यो हुन्छ, सबै मतलब चाहिँ प्रविधि मैत्री हुन्छ भनेर के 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 100 बुँदामा उहाँहरूले ल्याइराख्नु भएको थियो होइन।
हो।
मैले यसो बुझ्दाखेरि मैले त्यस पछाडि केही आइटीका एक्सपर्टहरू नेसनल इन्टरनेसनल अमेरिकाकै पनि केही मान्छेहरूसित बसेँ, छलफल गरेँ, यो के हो त वास्तवमा भन्दाखेरि चाहिँ यो सबै मतलब चाहिँ एउटा हात्तीको देखाउने दाँत मात्रै रहेछ। एउटा तपाईँले के बुझ्नुपर्छ भने एउटा कुनै अस्पताललाई पुरै डिजिटलाइज गर्नु पऱ्यो भने 1 देखि 2 वर्ष लाग्दो रहेछ है।
हो।
मैले यहाँलाई कतिको बुझाएँ, एउटा कुनै मतलब चाहिँ
यहाँ त हरेक व्यक्तिलाई चाहिँ डिजिटलाइजेसन गर्ने भनेको छ,
भनेको छ, यो त होइन देशैलाई पुरै डिजिटलाइजमा लाने भनेको छ नि त, चाँडै गर्ने भनेको छ, यो गर्ने भनेको छ, त्यो गर्ने भनेको छ, प्रविधि मैत्री भनेको छ। अर्को फेरि अस्ति 18 बुँदेमा के ल्याएको छ भने यताबाट एआईको मतलब चाहिँ हामी चाहिँ सफ्टवेयर उत्पादन गरेर एआई चाहिँ यहाँबाट नेपालले चाहिँ बाहिर निर्यात गर्ने भनेको छ होइन।
निर्यात गर्छ। हो।
प्रस्ताव ल्याएको छ, तर त्यो हावादारी कुरा हो। हेर्नुहोस् तपाईँको के छ भन्दाखेरि हामी अहिले एउटा सामान्य अस्पतालको एउटा चाहिँ शिक्षा मन्त्रालयको अथवा स्कुलहरूको एउटा सामान्य एउटा ब्याङ्कको राम्रो खालको सफ्टवेयर बनाउने मेन पावर हामीसँग छैन। हामी अहिले नेपालका तमाम मतलब 20-25 वटा मेडिकल कलेजहरू, सम्पूर्ण अस्पतालहरू राम्रो सफ्टवेयर नभएर पीडित छन् होइन, चलाउन सकेका छैन।
हो।
अब नेपालको मतलब चाहिँ मैले बुझ्दाखेरि चाहिँ नेपालका यी सम्पूर्ण मतलब चाहिँ उहाँहरूलाई डिजिटलाइज गर्नको लागि 5 देखि 10 वर्ष लाग्छ अरे।
हो।
एक्सपर्टहरूसँग मैले कुराकानी गरेँ यस विषयमा, मैले मिटिङै आयोजना गरेँ होइन।
हो। हो।
त्यसो भइसकेपछि अब यस्तो हावादारी कुराहरू सबै गरेर हामी हिँड्नुभन्दा हामी चाहिँ मतलब चाहिँ मैले चाहिँ फेरि पनि उहाँहरूलाई भने जस्तै आर्टिफिसियल इन्टेलिजेन्सको एक्सपर्टहरू नेपालमा बहुत कम छ, यहाँ पढाइ पनि कम हुन्छ, अहिले भर्खर केयुमा सुरु भएको छ, यो विषयमा हामीलाई जानकारी नै छैन भने त्यस्तो विषयमा तर नेपालीहरू बाहिर बसेका छन्, हार्वर्ड पढेका छन्, एमआइटी पढेका मान्छेहरू विद्यार्थीहरू छन् होइन। त उनीहरूसँग बसेर यसको सम्भाव्यता के हो, छलफल के हो गरेको देख्दिनँ कि म।
हो।
त्यस कारणले एक्सपर्ट ओपिनियन नलिकन हावातारी भरमा म जे मनमा लाग्छ त्यही कुरा, खास गरी सस्तो लोकप्रियताको लागि योभन्दा जनता खुसी हुन्छ भन्ने खालको एउटा आवेगको भरमा प्रोग्रामहरू एकदम क्वाइन गरेको, डिजाइन गरेको उहाँहरूलाई देख्छु। त्यसले गर्दाखेरि उहाँहरूको पोजिटिभ पाटो के छ भन्दाखेरि उहाँहरू डिसिजन गर्न सक्ने, बोल्ड एकदम मतलब गर्नुपर्छ भन्ने हुटुटी भएको पोजिटिभ पक्ष जुन छ नि त्यसलाई चाहिँ अब मतलब चाहिँ युवाहरूको जोसलाई चाहिँ अब अनुभवी मान्छेहरूको टिमसहित मिलाएर दुईटालाई फ्युजन गरेर के के कुराहरू छ।
हो।
अर्को कुरा हेर्नु न, उहाँहरूलाई त्यही अर्को कुराले नै खाइदिन्छ। उहाँहरूले 15 लाख मान्छेलाई रोजगारी दिन्छु भन्नुभएको छ 5 वर्षमा, भनेको अब घन्टी बजिसक्यो।
5 वर्षमा।
अब यो तपाईँको आउने एक वर्ष आगमन चैततिर 3 लाखलाई दिनु पर्यो, अर्को चैतमा त 6 लाखलाई दिनु पर्यो। 6 लाख मान्छेलाई उहाँले रोजगारी दिन सक्नु भने सडकमा मान्छे आउँछ कि आउँदैन? भोलि फेरि अर्को योभन्दा ठुलो आन्दोलन हुन्छ कि हुँदैन?
हो।
म त के भन्छु भने पहिला त्यो वीर हस्पिटल चलाएर देखाउनुहोस्, वीर हस्पिटलको टोयलेट पहिला सफा गर्नुहोस्, टिचिङ अस्पताललाई पहिला नाफामा लानुहोस्। त्यो टिचिङ अस्पताल तपाईँको त्यहाँ दिनमा 75 देखि 1 करोडको औषधि सेल्स हुने ठाउँमा त्यहाँ 10 लाखको पनि औषधि सेल्स हुने, सबै बाहिरका मतलब चाहिँ माफियाहरू औषधि पसलहरू चाहिँ मोटाइराखेको छ।
हो।
त्यहाँ हरेक क्षेत्रमा त्यहाँ चाहिँ औषधिहरूको त्यहाँको अस्पतालको प्रशासन जानेर नजानेर मुखदर्शक बनेर करप्सनलाई चाहिँ मतलब चाहिँ बढावा दिइरहेको छ। पहिला टिचिङ अस्पताल चलाएर देखाउनुहोस् न मलाई 2 महिना, पहिला मलाई वीर अस्पतालमा मतलब चाहिँ आजको भोलि अपरेसन हुने वातावरण बनाएर देखाइदिनुहोस् न यो सरकारले।
हो।
पहिला मलाई पाटन अस्पतालमा आजको भोलि मतलब चाहिँ एक्सरेको आजको आजै रिपोर्ट आउने, ल्याबको 1 घन्टापछि रिपोर्ट दिन मिल्छ, त्यो गरेर मलाई देखाइदियोस् न, अनि म पत्याउँछु नि। पहिला डेलिभरीमा सानो सानो यहाँ भएको अहिलेको हाम्रो जुन कुराहरू छ गर्न मिल्ने तुरुन्त त्यो कुराहरू उहाँहरूले गर्नुपर्ने हुन्छ। उहाँहरूलाई त्यो च्यालेन्जै भयो।
त्यो नगरिकन अरू कुराहरू अब ठुलो कुराहरूमा चाहिँ
त्यो वीर हस्पिटललाई प्रफिटमा लगेर देखाउनुहोस् न ल। बरु वीर हस्पिटल घाटामा छ, सरकारले पैसा दिइरहेछ। वीर हस्पिटल वर्षको 1 अरबदेखि 1.5 अरबसम्म नाफा जान सक्छ। टिचिङ अस्पताल 1.5 देखि 2 अरब नाफा जान सक्छ। त्यो अस्पताल त्यसैले सस्टेन हुन सक्छ। अब सरकारले डक्टरलाई राम्रो स्यालेरी दिन सकेको छैन, नर्सलाई राम्रो स्यालेरी सरकारले आफै दिन सकेको छैन। वर्षको 2000 डक्टरहरू बाहिर गएर छ, जति उत्पादन हुन्छ त्यति नै डक्टर बाहिर गएर छ। वर्षको 1000जना नर्स बाहिर गएर छ, 1500 नर्स उत्पादन हुन्छ होइन। भनेपछि अब तपाईँको यहाँ त्यो खालको प्राविधिक म्यान पावरलाई रोक्ने खालको प्लानहरूको विषयमा उहाँहरूसँग चर्चा परिचर्चा ठुल्ठुलो कुराहरू धेरै गर्नुभएको छ। अब धेरै कुराहरू यो सबै उहाँहरूको यो पार लाग्दैन, फेल खानुहुन्छ उहाँ भन्ने मलाई लाग्छ। त्यसैले गर्दा अहिले पनि समय छ यसलाई सुधार्ने, एक्सपर्टहरूको ओपिनियन लिने र सबै मन्त्रालयहरू चाहिँ एडभाइजरहरूको आइडियाको बेसमा मात्रै चलाउने गरी उहाँहरूले प्लान गर्छ र तुरुन्तै गृहमन्त्रीलाई चाहिँ सल्लाहकार राम्रो चाहिहाल्यो।
हो, हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, श्रम मन्त्री दीपक कुमार शाह श्रीमतीलाई बीमा बोर्डको सदस्यमा जागिर खुवाएको भन्दै कारबाहीमा परे। उनको मन्त्री पद नै खोसियो, तर नियुक्ति दिलाउने स्वास्थ्य मन्त्रीलाई स्पष्टीकरण सोध्नु बाहेक कुनै कारबाही भएन। अहिले उनै मन्त्री निशा मेहताले एकपछि अर्को अपरिपक्व निर्णय गर्दा समेत सरकार चुप छ। सुरुमा अध्ययन नै नगरी अस्पताल जस्तो संवेदनशील क्षेत्रमा समेत आइतबार बिदा दिइयो, पछि मन्त्रालयको निर्देशनमा आइतबार पनि काम गर्न भनियो। अहिले आफ्नै निर्णय उल्टाएर आइतबार पनि बिदा दिएको छ। मेहताले चैत 27मा औषधिमा मूल्य वृद्धि भएको गुनासो आएपछि छानबिन गर्न समिति बनाइन्, तर आधिकारिक पत्र समेत नदिइकन समितिको म्याद सकियो। यसमा मन्त्री र प्रशासनको निकै कमजोरी देखिएको छ। शिक्षा मन्त्री सस्मित पोखरेलले कानुनी र व्यावहारिक परामर्श नगरी विद्यालयमा आइतबार पनि बिदा दिन वैशाख 15 गते मात्र भर्ना सुरु गर्ने र 21 गतेदेखि कक्षा सञ्चालन गर्ने निर्णय गरे। आधारभूत माध्यमिक तहसम्मको शिक्षाको आधिकारिक पाएक स्थानीय तहले पाएका छन्। अहिले धमाधम केन्द्रको निर्णय अवज्ञा गरिरहेका छन् तिनै स्थानीय तहले। प्रदेशका मन्त्रीहरूलाई बोलाएर सङ्घीयताको बलियो बनाउने आश्वासन दिने, तर स्थानीय तहको समेत अधिकारमा हस्तक्षेप गर्ने दोहोरो र केन्द्रीकृत मानसिकता सरकारले देखाइरहँदा समेत बालेनलाई यी विषय सामान्य लागिरहेका छन्। अर्कोतिर बालेन सरकार गठन भएपछि चर्चाको शिखरमा रहेका गृहमन्त्री सुदन गुरुङ छन्। सुरुमा कामले चर्चामा आएका गुरुङ अहिले विवादका कारण चर्चामा छन्। मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक हुँदा स्रोतबारे विवादमा तानिएका गुरुङलाई अहिले प्रश्नको जवाफ दिन भ्याइ नभ्याइ छ। गृहमन्त्री गुरुङले प्रचलित भूमि सम्बन्धी ऐन विपरीत हदबन्दी भन्दा माथिको जग्गा र सम्पत्ति विवरणबारे प्रश्न उठाइएको छ। अहिले पक्राउ परेर अनुसन्धानमा रहेका बिचौलिया दीपक भट्ट र सुदन गुरुङकै व्यापारिक साझेदारी देखिएपछि गृहमन्त्री पद नै खोसिने अवस्था आएको छ। मन्त्रीहरूमा जोस भए पनि सम्हालेर सुझबुझपूर्ण निर्णय गर्न नसक्दा बदनाम भएका छन्। यसरी केही मन्त्री बदनाम हुँदा केही भने गुमनाम नै छन्। के गर्दैछन्, कता छन् भन्ने कुनै अत्तोपत्तो छैन। महँगी आकाशिएर जनताको ढाड भाँचिने अवस्थामा पुगेको छ। सरकारले 17 रुपैयाँ कर घटाएर जनताले सहुलियत पाएकै अर्थमा प्रचार गर्यो, तर सहुलियत भन्सारसम्म कहिल्यै पुगेन, सहुलियत भान्सासम्म अहिलेसम्म पुगेको छैन। जनजनको भान्साबाट यो आवाज आइरहेको छ। प्रतिपक्षमा हुँदा आयल निगमको घाटामा प्रश्न उठाउने रवि न त्यसको समीक्षा गर्न मानेका छन्। चुनाव लड्दा सुकुम्बासी बस्तीमा डोजर चले सबैभन्दा पहिले छाती थाप्छु र छाती थाप्न जान्छु भन्नेहरू नै अहिले सरकारमा छन्। तर बस्ती उजाडेर नाबालकहरूको आँसु खस्दा समेत उनीहरूको झोपडीमा अझै सरकार भेटिएको छैन। हतारमा निर्णय गर्दा, परिपक्व निर्णय नगर्दा सरकार चुकिरहेको छ। सरकारको कार्य सम्पादनमा कुनै पनि किसिमको कमजोरी हुन नदिन प्रधानमन्त्री बालेन्द्र शाह बालेनकै रोजाइमा मन्त्रीमण्डल गठन गरिएको छ। एकाध बाहेक सबैजसो मन्त्रालयको नेतृत्वमा बालेनले अपेक्षा गरेका विज्ञ र कार्य क्षमता भएका व्यक्तिहरू नै छानिएका छन्, तर उनीहरूले सोचे अनुसारको काम गर्न सकिरहेका छैनन्। आखिर केले रोक्यो त उनीहरूलाई काम गर्न? यी सारा कुरा बिर्सिएर जनताको समस्या बुझेर उनीहरूले आफूले पाएको जिम्मेवारी पुरा गरून्। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा
पूर्ण पानी, स्वस्थ जिन्दगानी।